यस्तो छ बालेन सरकारको भित्री तयारी। आईजीपी निलम्बन गर्नेदेखि अन्तरिम सरकारका गृहमन्त्री पक्राउ पर्ने सम्मको सम्भावना। हो दर्शकबिन, गत फागुन 21 गतेको आम निर्वाचनमा भर्ती भएका निर्वाचन प्रहरीको पोसाक, जुत्ता र लाठी खरिदमा भ्रष्टाचार गरेको उजुरी सार्वजनिक लेखा समितिमा परेपछि बालेन सरकारले कडा एक्सन लिने भएको छ। उजुरीका सन्दर्भमा केही दिन अगाडि सत्तारूढ दल रासोपाका सांसद खगेन्द्र सुनार र प्रहरी प्रमुख दान बहादुर कार्कीको जुहारीले उग्र रूप लिएपछि स्वयं प्रधानमन्त्री बालेन्द्र शाहले यसमा रुचि देखाएको बुझिएको छ। उजुरी अनुसार नेपाल प्रहरीतर्फ 1,18,000 र सशस्त्र प्रहरीमा 15,000 निर्वाचन प्रहरी भर्ती गर्दा 60 करोडको भ्रष्टाचार भएको छ। यसका सन्दर्भमा निष्पक्ष छानबिन गरी दोषी उप कडा कारवाही गर्ने बालेन सरकारको तयारी रहेको छ। सार्वजनिक लेखा समितिमा भएको चर्काचर्कीमा रासोपाका सांसद सुनारले हाल पदमा रहेकाहरूलाई निलम्बन गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन माग गरेका थिए, जसले गृह सचिवदेखि आईजीपी सम्मलाई झस्काइदिएको थियो। त्यसपछि आईजीपी कार्कीले सांसद सुनारलाई मिठो भाषा शैलीमा नमिठो जवाब फर्काएका थिए। आईजीपी कार्की त उल्टै खगेन्द्र सुनारको सांसद पद निलम्बन गराउन कसिएको सम्म विषय बाहिर आएको थियो। तर सभामुख डीपी अर्यालले ग्रीन सिग्नल नदिएर होला उनी ब्याक भएका थिए। यसैबीच भ्रष्टाचार जस्तो जघन्य अपराधको अनुसन्धानका सवालमा सांसद सुनारको माग नै सही रहेको भन्दै जनदबाब सिर्जना भएको थियो। यस्तोमा प्रधानमन्त्री बालेन्द्र शाहले आवश्यक परेमा तत्कालीन अन्तरिम सरकारका गृहमन्त्री ओम प्रकाश अर्याललाई पक्राउ गरेर र आईजीपी कार्कीलाई पदबाट निलम्बन गरेर अनुसन्धान सुरु गर्ने तयारी गरेको बुझिएको छ। यस विषयमा तपाईको धारणा चाहिँ के छ? कमेन्टमा आफ्नो धारणा व्यक्त गर्नुहोस्।
आशिका तामाङ र खगेन्द्र सुनारको शैली बेठिक भए पनि मुद्दा चाहिँ ठिक थियो।
मान्य सदस्य आशिका तामाङलाई सभाको मर्यादामा रहन म निर्देशन दिन्छु।
तथा माननीय आशिका तामाङद्वारा सम्मानित सदनमा उठाउनु भएको विषयमा धादिङ जिल्ला धुनीबेसी नगरपालिका वडा नम्बर 9 जुगाडी स्थायी ठेगाना भएका सन्तोष राईको उपचारको सिलसिलामा कम्बोडियाको कालमेट अस्पतालमा मिति 14 मे 2026 को दिउँसो 2 बजे मृत्यु भई निजको शव हाल कम्बोडियाको नोमफेममा रहेको खमेर सोभियत फ्रेन्डसिप हस्पिटलमा राखिएको छ। पार्थिव शरीर नेपालमा ल्याउँदा हवाई भाडा समेत जोड्दा झन्डै 8,000 अमेरिकी डलर लाग्ने।
आईजीपी साहबको घरबाट 3 करोड भन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला।
हेर्नुभयो नि होइन, यी मान्छेहरू खगेन्द्र सुनार र आशिका तामाङहरू सांसद बनेर त्यहाँ काम गर्न गएको हुन्, राजनीति गर्न गएका हुन्। राजनीति गर्ने मान्छे र काम गर्ने मान्छेको शैली चाहिँ अलिकति फरक हुन्छ। अलिकति भाषागत र अलिकति शैलीमा चाहिँ अलिक एग्रेसिभनेस त्यो आएकै हो, त्यो चाहिँ सुधार्न पनि जरुरत छ, त्यो समयअनुसार सुध्रिन्छ पनि होला। तर उहाँहरूकोले उठाएको मुद्दा, जुन मुद्दा आशिका तामाङले उठाउनु भएको छ, जुन मुद्दा खगेन्द्र सुनारले आइजिपीसँग उठाउनु भएको थियो, त्यो मुद्दामा केन्द्रित भएन क्या। त्यो मुद्दा खगेन्द्र सुनारले उठाएको मुद्दा कति गहन हो, कति गम्भीर हो, यो विषयमा मान्छेले छलफलै गरेन होइन। आशिका तामाङले हिजो संसदमा उठाएको जुन मुद्दा छ नि होइन, धादिङको एउटा व्यक्ति वैदेशिक रोजगार गर्न विदेश जान्छ, कम्बोडिया जान्छ र कम्बोडियामा बिरामी परेर थला परेर त्यहाँ उसको मृत्यु हुन्छ होइन। $8,000 लाग्छ उसलाई, उसको लास चाहिँ नेपाल ल्याउनलाई। यो मुद्दा आशिका तामाङले बारम्बार धाएर उठाउँदाखेरि उहाँको मुद्दा सम्बोधन भएको थिएन र त्यही पीडा क्या, त्यो पीडा चाहिँ आशिका तामाङले कसलाई पोख्ने हो? हिजो संसदमा त्यो देखियो, पोख्नुभयो र उहाँ उठेर हिँड्नुभयो। जुन शैली छ गलत छ भनेर भनिसकियो होइन, यसमा धेरै विवाद गर्नै परेन। र रह्यो कुरा मुद्दा होइन, वैदेशिक रोजगार को सिलसिलामा एउटा व्यक्ति विदेशमा जान्छ। आज हाम्रो देश पुरै रेमिटान्सले धानेको छ, हामी जस्ता व्यक्तिले धानेको छ भनौँ न, म पनि विदेशमा छु, हाम्रो पसिना रगत पसिनाले गर्दा आज देश चलिरहेको छ र एउटा व्यक्ति, एउटा देशको नागरिक विदेशमा तलमाथि भएर उसको मृत्यु हुन्छ र सरकारले यसमा कुनै पहल गर्दैन। आशिका तामाङले यो विषयमा धेरै आवाज उठाउन खोज्नु भएको थियो र उहाँको आवाज सुनिएन। अनि त्यही एउटा फ्रस्ट्रेसन, जनताको काम गर्ने भनेर निर्वाचित भएर आइसकेपछि जनताको मुद्दा लिएर हिँड्दाखेरि अनि त्यो कामै गर्न सकेन भने त फ्रस्ट्रेट हुन्छ नि। आशिका, अब यहाँ जसले आशिका तामाङलाई टोल बनाइरहनु भएको छ, हिजोको स्थिति आशिका तामाङको के थियो त भनेर हेर्नु पर्यो। एउटा देशको पिआर लिएको मान्छे, एउटा सेटल भएको मान्छे यो देश बनाउनु पर्छ भन्ने हुटुटी त्यहाँको पिआर त्यागेर देशको लागि समर्पित भएको अवस्था हो र समर्पित हुँदाखेरि पनि आवाज होइन, सांसदको आवाज त सुनिँदैन भने भुइँ मान्छेको आवाज कतिको सुनिन्छ भनेर त्यहाँ बोल्दै हुनुहुन्थ्यो होइन, त्यो आवाज उठाउँदै हुनुहुन्थ्यो, उहाँलाई बोल्न दिएन र उहाँ चाहिँ आवेगमा उठेर हिँड्नुभयो। त्यो शैली चाहिँ गलतै थियो, तर उहाँको मुद्दा एकदमै ठिक थियो र म परराष्ट्र मन्त्री शिशिर खनाललाई यो कुरा सम्बोधन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु होइन। सभामुखको त्यो धैर्यतालाई पनि म धेरै धन्यवाद दिन चाहन्छु र आशिका तामाङले जुन मुद्दा जनताको मुद्दा समातेर हिँड्नु भएको छ यसलाई म आशिका तामाङलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खगेन्द्र सुनुवारलाई पनि म धन्यवाद दिन चाहन्छु, किन खगेन्द्र सुनुवारले जुन मुद्दा आइजिपीको सामु राख्नु भएको थियो 3 करोडको हिनामिना भएको, तपाईँको घरबाट 3 करोड हराएको र एउटा चोर समातेको र त्यो चोर गायब भएको कुरा उठाउनु भएको थियो, त्यो मुद्दामा केन्द्रितै भएन क्या। उहाँको आचरण, उहाँको शैलीलाई लिएर टिका टिप्पणी धेरै भयो होइन। र नयाँ भन्ने हाम्रो सांसदज्यूहरूको आचरणहरू पनि सुध्रिन जरुरत छ, त्यो समयअनुसार सुध्रिँदै पनि जाला होइन। उहाँहरूले जनताको भुइँ मान्छेको कुराहरू उठाउनु भएकोमा म उहाँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले हिजो एउटा मुभी हेरेको थिएँ मनोज बाजपेयीको गभर्नर भन्ने होइन, यो ठ्याक्क रिलेटेड छ क्या यस्ता कुराहरूमा होइन। यो मुभीमा चाहिँ एउटा पत्रकारको, एउटा राजनीतिज्ञको, एउटा नागरिकको र एउटा देशभक्त कर्मचारीको भूमिका के हो भन्ने कुरा देखाएको छ होइन। यो मुभीले कोर कुरा के गर्नु खोजेको छ भने देश बनाउन चाहिँ कर्मचारीहरूको ठुलो योगदान हुन्छ, कर्मचारी तन्त्र हो, कर्मचारी तन्त्र नसुध्रिएसँग देश बन्न गाह्रो छ होइन। हाम्रो गभर्मेन्टहरू सरकारहरू चाहिँ बन्छन्, विघटन हुन्छन्, आज एउटा आयो भोलि अर्को आउँछन् होइन। जनताको पनि जेनेरेसन वाइज जनताहरू पनि चेन्ज हुँदैन, त कर्मचारीहरू सिस्टम बसाल्ने चाहिँ कर्मचारी तन्त्र हो, कर्मचारी हो। देश बनाउनेको मूल मेरुदण्ड चाहिँ कर्मचारी तन्त्र हो, कर्मचारी हो भनेर देखाउन खोजेको छ। एकदम राम्रो छ होइन, एकदम यो सत्य घटनामा आधारित फिल्म हो। हेर्दाखेरि धेरै कुराहरू आइडियाहरू यो मुभीले दिन्छ र हाम्रो देशको अहिलेको सिचुएसनसँग एकदम मिल्दो जुल्दो भएको हुनाले चाहिँ मैले यहाँ राखेको हो। एउटा मान्छे सही मान्छे सही ठाउँमा आउँदाखेरि चाहिँ कति परिवर्तन आउँछ त भनेर चाहिँ मुभीमा त्यो फिल्ममा देखाउन खोजिएको छ होइन। यस्तै यस्तै कुराहरू हो मैले जोड्न खोजेको। राम्रो काम गर्ने मान्छेलाई, जनताको मुद्दा बोकेर हिँड्ने मान्छेलाई चाहिँ डिमोटिभेट नगरौँ होइन, मोटिभेटै गरौँ। हामी सबै होइन सबै कुराले भरिपूर्ण भएर आएको मान्छेहरू होइन। र मैले यहाँ एउटा घटना पनि जोड्न चाहेँ होइन। केही वर्ष अगाडि एउटा एनआरएनए होइन युएस नागरिक बहिनी चाहिँ मोमो किन्न भनेर चाहिँ बानेश्वरको एउटा मोमो पसलमा जानुभएको थियो होइन। उहाँको चाहिँ त्यहाँ आगोले उहाँको कुर्ता पोलेको थियो र पुरा जिउमा आगो लागेको हुनाले चाहिँ नेपालमा जलन सम्बन्धी कुनै पनि हस्पिटल नभएको हुनाले चाहिँ उहाँलाई चाहिँ एयर एम्बुलेन्स होइन, युएसले एयर एम्बुलेन्स पठाउँछ। एउटा नागरिक बचाउनलाई चाहिँ त्यत्रो खर्च गरेर होइन एयर एम्बुलेन्सै पठाएर चाहिँ उसले युएस लगेर चाहिँ उहाँ उपचार गर्छ आफ्नो नागरिकको होइन। हामी चाहिँ आफ्नो नागरिकको लास ल्याउन सक्ने अवस्थामा पनि छैनौँ भनेर आशिका तामाङले यस्ता मुद्दा उठाउँदाखेरि उहाँलाई प्रमोट गर्न पनि होइन, उहाँलाई डिमोटिभेट गर्नु पनि यहाँ केही पनि देख्दिनँ म। हो, उहाँले उठेर जानुपर्ने त्यो अब क्यामेरामा देखाएको कुराहरू मात्रै सबै कुरा सही हुन्छ भन्ने होइन। उहाँले उठाएको भित्री मुद्दाको ओजन वेट कति छ भन्ने कुरा पनि नाप्नुपर्छ कहिलेकाहीँ। खगेन्द्र सुनारले उठाएको मुद्दाको वेट होइन ओजन कति छ भन्ने पनि नाप्नुपर्छ। हामी चाहिँ बाहिरी रूपमा होइन सरस्वती सर्फेस कुराहरू मात्रै गर्छौँ। यसरी कहिलेकाहीँ धरातल नहेरिकन चाहिँ क्रिटिकल बनिँदाखेरि पनि गाह्रो हुन्छ होइन। यही हो, देश तपाईँ हामीले नै बनाउने हो। धेरै नेगेटिभिटी, धेरै क्रिटिकल बन्नेमा देश बन्ने होइन। देश बन्नलाई त काम पनि गर्नुपर्छ, देश बन्नलाई त सकारात्मक सोच राखेर हिँड्नु पनि पर्छ। जहिले पनि मुद्दा उठाउनेमा चाहिँ नकारात्मक कुराहरू मात्रै गरेको छ। पोजिटिभिटीको हाम्रो समाजमा आजभोलि पोजिटिभिटीको चाहिँ खडेरी परेको अवस्था छ। यही हो साथीहरू, धन्यवाद।
आरोपितलाई काखी च्यापेर फैसला गर्दै नहिँडौँ भनेर भन्दै हुन्छ खगेन्द्र सुनार सर है। तपाईँलाई पनि फैसला गर्ने अधिकार चाहिँ दिएको छैन कि, बुझ्नुभयो हो नि। तपाईँ संसद हो, तपाईँ कुनै उच्च अदालतको सर्वोच्च अदालतको जज होइन कि, यो कुरा पनि बिर्सिनु भएन नि आफूले। अनि अलिकति बोली सुधारौँ न खगेन्द्र सर, हिजोको खगेन्द्र सुनार र आजको खगेन्द्र सुनारमा त अलिकति डिफ्रेन्ट होला नि। अहिले त तपाईँ कुनै एउटा ठाउँको संसद हुनुहुन्छ नि, चुनाव जितेर जानुभएको छ नि त्यहाँनिर, के हो बोली चाहिँ यस्तो भने बै फैसला गर्दै नहेर्नु अरे। सिरियसली कसलाई भन्नुभएको तपाईँले यो? बोल्दाखेरि विचार पुर्याएर बोल्ने गर्नु है। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदहरूले यति बेर अलिकति उमाते लाग्दैछ के, बुझ्नुभयो हो नि। राम राम राम। आरोपित प्रमाण पुगेको छैन, प्रमाण पुगेका दिन जेलमा जाक्ने हो कि झुन्ड्याउने हो कि के गर्ने हो, जागिरबाट निलम्बन गर्ने हो, त्यो भोलिका दिनले देखाउँछ। यो कुरा चाहिँ यता प्रहरीका आईजीपी के कार्कीले हिजो चुनावको बेलामा यो युनिफर्म जुत्ता सुत्ता के केमा घुस खाएको भन्ने कुरा छ कि, त्यो भोलिका दिनले देखाउँछ। प्रमाण पुग्नु पर्यो पहिला कुरा, आरोप लागेको मात्रै छ, बुझ्नुभयो नि। आमै फैसला गर्दै नहेर्नु अरे। सिरियसली तपाईँ पनि त जज होइन नि, तपाईँ पनि त लगाउँदै हिँड्ने मान्छे होइन नि, प्रमाण छ त तपाईँसँग? अलिकति विचार पुर्याएर बोलौँ कि, संसद हो तपाईँ, मान्छेले हेपिने काम नगर्नु कि, तपाईँले हेप्ने ठाउँ दिनुभयो भने मान्छेले हेप्छन्, बुझ्नुभयो हो नि। तपाईँको पनि धेरै कुराहरू विवादमा आइरहेछन्, अलिकति विचार गरेर बोल्नुपर्छ बोल्दाखेरि। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले यति बेर उमाते लागिरहेछ कि, बोल्नलाई अलिकति बढी छुट दिएको छ।
अर्कातिर झम्टिँदै अरू पार्टीले भन्दै गर्दाखेरि आफूलाई पनि फर्केर हेर्नुपर्छ कि कहिलेकाहीँ चाहिँ, बुझ्नुभयो हो नि।
अहिले के सांसदमा बढी जस्तो समानुपातिकबाट आएका महारानीहरू एमालेकी अनुहार पनि छुचुन्द्रो भन्दा बढी छ है। काहीँ नभए कि छुचुन्द्री कान खोलेर सुन, तँलाई देशको यति चिन्ता रहेछ, यति रोइलो गर्न जहिले सुकै सांसद भवनमा रोइलो गर्ने यही एमाले कि यही यो समानुपातिक हो कि हमनपातिकबाट आए कि छे त्यहाँ दुई चारजना। यति धेरै रोइलो र यति धेरै चिन्ता रहेछ हजुरलाई देशको भनेदेखि। अनि 35-35 वर्षसम्म आफ्नो बाउहरूले देश लुट्दा, खोक्रो बनाउँदा, जनतालाई दुःख दिँदा, कल कारखाना उद्योग सबै बेचेर सक्दाखेरि चाहिँ कहाँ बसेर के हेरेको त नि? के हेरेको? अहिले यत्रो बोल्ने मान्छेले जेनजीको आन्दोलनमा 76 जना विद्यार्थी मर्दाखेरि चाहिँ कहाँ मरे थिइस्, कहाँ गएको थिइस्? त्यतिखेर आवाज किन उठेन? समानुपातिकै थिइनस् भने पनि, त केही नगरिकन आएको थिइस् भने पनि तैँले आवाज किन बोलिनस्, किन उठाइनस्? तेरो बाउ थियो नि त त्यतिखेर प्रधानमन्त्री, त्यही भएर नउठाइ कि होइन? अनि यो सरकारलाई जताबाट हुन्छ, ग्यास जोडेर हुन्छ कि पानीको जोडेर हुन्छ कि बत्तीको जोडेर हुन्छ कि के को जोडेर हुन्छ, जे गरेर हुन्छ नि यो सरकारलाई पल्टाउनै पर्यो भन्ने सोच बोकेर अनि संसद भवन छिर्ने तिमीहरू सधैँभरि विरोध, सधैँभरि विरोध, उसले उसलाई दोष लाहा, उसले उसलाई दोष लाहा, उसले उसलाई दोष लाहा। देश बन्ने कहिले, जनताले सुवा पाउने कहिले? तिमीहरू बरु सांसद भवनभित्रै नजाओ क्या, तिमीहरू जाँदै नजाओ क्या। यो चर्ती कला देख्दा देख्दा वाक्क भएर दिमाग ह्याङ भएर त्यो भाषण सुन्न नपरोस् भनेर पठाएको हो हामीले हाम्रो मान्छेहरूलाई होइन। तिमीहरूको यो कुरा, यो गुइए कुरा ल अन्त अरूलाई दिए हो, हामीलाई चाहिँदैन। अनि देशको त्यति धेरै माया, त्यति धेरै जनताको चिन्ता रहेछ त, अनि त्यत्रो वर्षसम्म बाउहरूले उ गर्दा चाहिँ किन नबोली बसेको त नि? जनतै भएर आवाज उठाएको भए हुन्थ्यो त। न्याङ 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 गरेको छ, जतिखेर नि बोलेको छ, अनुहार दर्न परेको छुचुन्द्रीलाई निमाथेर त्यही सांसद भवनबाट विरोध गर्ने जतिलाई बाहिर निकालिदियो है, जुन पार्टीको भए पनि। सहनै सकेन, देख्नै नसक्ने यो वाक्क भइसक्यो हामी।
खगेन्द्र सुनारले केही पनि गलत बोलेका छैनन्। उहाँले उठाएका विषयवस्तुहरूमध्ये सबैभन्दा दमदार विषय नै यही नै लाग्यो। यस्तो भन्दा त तपाईँले मलाई कमेन्टमा गाली गर्नुहुन्छ होला, कमेन्ट बक्स खुल्लै छ, गाली पनि गर्दै गर्नुहोला। तर म एउटा कुरा भन्न चाहन्छु, देश भावनामा चल्दैन। भावनामा आएर गृहमन्त्रीदेखि उता सभामुखदेखि उता जनतादेखि सम्पूर्ण मानिसहरू आएर खगेन्द्र सुनारलाई एकहोरो गाली गरिराख्नु भएको छ। कतिलाई त थाहै पनि छैन कि म किन गाली गरिरहेको छु, तर पनि गालीको बर्सात उहाँमाथि भइरहेको छ। पहिला उहाँले एक्ज्याक्टली के भन्नुभएको थियो त्यो यहाँ सुन्नुहोस्, त्यसपछि एनालाइज गरौँला।
एउटा गरिबको छोरा एउटा सिपाही भएर आएको छ, उसको जुत्ता खाइदिने, मोजा खाइदिने, पट्टु खाइदिने, उसलाई लुगा खाइदिने, कपडा खाइदिने। तत्काल छानबिन समिति गठन हुनु पर्यो। त्यो संसदीय समिति बन्ने हो कि यहीभित्रका समितिहरू बन्ने हो कि कसरी बन्ने हो, त्यो छानबिन समिति बन्नु पर्यो। नैतिकताको आधारमा आरोपित मान्छेहरू त्यो जिम्मेवारीमा बस्ने अधिकार हुँदैन।
अब तपाईँ पार्टीको झोले होइन, देशभक्त नागरिक भएर सोच्नुहोला। यदि प्रहरीलाई प्रश्न उठ्छ भने होइन, प्रहरीले अनियमितता गरेको छ, जुत्ता किन्दा मोजा किन्दा यताउता पनि ठगेको छ, लुटपाट भएको छ, 3-4 करोडको कुरा छ अथवा बाँकी कुराहरू छन् होइन। यदि प्रहरीकैमा त्यो प्रश्न चिन्ह खडा हुन्छ भने के प्रहरीलाई अनुसन्धान गर्नुपर्छ कि पर्दैन? उहाँले के भन्नुभएको छ? प्रश्न चिन्ह खडा भएको छ, अनुसन्धान हुनुपर्छ। अनुसन्धान यसरी हुन्छ कि तपाईँ राजीनामा दिनुहोस्, राजीनामा दिएपछि पदबाट निलम्बन भएपछि अनुसन्धान हुनुपर्छ। यही त हो कुरा, केही पनि छैन। यसमा रोइलो गर्नुपर्ने के छ? गृहमन्त्रीलाई प्रश्न उठ्दा पनि उहाँले राजीनामा दिएर उहाँलाई माथि पनि छानबिन भएको, यसमा कुनै ठुलो कुरा छैन। भोलि प्रधानमन्त्रीमाथि प्रश्न उठ्यो भने पनि उहाँलाई पनि छानबिन हुनुपर्छ, त्यो हो क्या बुझ्नुपर्ने। प्रहरीलाई प्रश्न उठ्यो भनेर अनि प्रहरीले त होइन, प्रहरी मैले हामी यस्तो हामीलाई यस्तो गर्यो भनेर प्रहरीले भन्दै गर्दाखेरि प्रहरीलाई चाहिँ भावनामा आएर, हामी सबैजना भावनामा आएर जसले प्रश्न उठाएको छ नि, झन् छानबिन हुनुपर्छ भनेर भनेको छ, हाम्रै हितमा बोलिरहेको छ, उसैलाई गाली गर्दै बसेका छौँ अनि हुन्छ देश विकास यार? खगेन्द्र सुनारलाई अरू विषयहरूमा बरु मेरो आपत्ति छ, यो विषयमा त 100% I'm with him, त्यही नै भन्न चाहन्छु है त। हजुर के भन्नुहुन्छ यो विषयमा तल कमेन्ट गर्नुहोला र मलाई फलो पनि गर्नुहोला। त्यस जय नेपाल।
अहिलेको नेपालको राजनीतिक अवस्था, राजनीतिक दलका नेताहरूको चरित्र, पार्टीहरूभित्रको आन्तरिक द्वन्द्व, कलह, झगडा, आफ्नो व्यक्तिगत स्वार्थको लागि एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने, तानातान हानाहान गर्ने प्रवृत्ति, यी सबै कुरा देख्दाहरू लाग्छ। हेर्नुहोस्, अब चाँडै नै नेपाली जनताहरूले राजा आऊ देश बचाऊ भनेर भन्छन् जस्तो लाग्छ मलाई चाहिँ। किनकि यो देश र जनताको हित चाहने, देश र जनतालाई माया गर्ने त राजाले मात्रै रहेछ। यी राजनीतिक दलका नेताहरूले त आफू र आफ्नो परिवारको स्वार्थका लागि मात्रै राजनीति गरेका रहेछन्। राजनीतिक दलहरू भनेका त फाइदाका लागि खोलिएको कम्पनी जस्ता रहेछन्। जता लाभ पाइन्छ, जुन पार्टीबाट लाभ लिन सकिन्छ त्यहाँ लाभ लिने, लाभ लिन नसकेका दिन त्यहाँ छोड्ने, अर्कोतिर गइहाल्ने। हेर्नुहोस् त कस्तो छ नेपालका नेताहरूको चरित्र। त्यो हुँदाखेरि यी राजनीतिक दलहरूको यो राजनीतिक खिचातानी, तानातान, हानाहान, आरोप प्रत्यारोप, विरोध, अवरोध, यी सबै कुरा देख्दाखेरि चाहिँ लाग्छ कि यहाँ यी कुनै पनि दलहरू देश बनाउनको लागि, देश र जनताको हितको लागि, नेपाली जनताहरू खुसी हुन्, सुखी हुन्, देश आत्मनिर्भर बनोस्, भ्रष्टाचारको अन्त्य होस्, युवाहरूलाई चाहिँ देशमै रोजगारी सिर्जना गर्न सकियोस्, देशलाई विकसित बनाउन सकियोस् भनेर भन्दा पनि आफू र आफ्नो परिवार बनाउन सकियोस्, आफू र आफ्नो परिवारको चाहिँ भाग्य भविष्य राम्रोसँग चाहिँ निर्धारण गर्न सकियोस्, होइन, भ्रष्टाचार गरेर ब्रह्मलुट गरेर भए पनि आफ्नो परिवारको लागि चाहिँ धेरै सम्पत्ति जोड्न सकियोस् भनेर मात्रै राजनीतिमा आएका र राजनीतिक दललाई चाहिँ एउटा कम्पनीको रूपमा चाहिँ खोलिएको हो कि जस्तो लाग्न थालेको छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ? हेर्नुहोस् त, जति नै राम्रो काम गर्न खोजे पनि अर्को पार्टीले विरोध गरिहाल्नु पर्ने, प्रतिपक्षी भने पछाडि चाहिँ दिनकै विरोध गरिहाल्नु पर्ने, राम्रो काम होस् या नराम्रो काम होस् सदन अवरोधै गर्नुपर्ने भनेपछि त यी कुनै पनि दलहरू त देश र जनताको लागि त राजनीतिमा आएका होइन रहेछन् नि त। र राजनीतिक दलहरू पनि देश र जनताको लागि खोलिएका होइन रहेछन् त, व्यक्तिगत स्वार्थका लागि लाभ लिनको लागि एउटा कम्पनीको रूपमा चाहिँ खोलिएको रहेछ नि त। हर्क साम्पाङले भने नि, हरेक ठाउँमा जाँदाखेरि, कार्यक्रममा जाँदा, जहाँसुकै जाँदा मेरो फोटो भएको टी सर्ट लाउनुपर्छ भनेपछि त्यो पार्टी होइन नि त, कम्पनी हो नि त। त्यस्तै अरू पार्टी पनि त्यस्तै छन्। नेपालका कुनै पनि राजनीतिक दलहरू पार्टी नभएर कम्पनी हुन्। यिनीहरू चाहिँ फाइदाका लागि मात्रै चाहिँ काम गर्छन्, देश र जनताको लागि होइन भन्ने कुरो चाहिँ प्रश्न भएको छ। तपाईँहरूलाई के लाग्छ? सक्दो भिडियोलाई सेयर पनि गरिदिनु होला, सही लागेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।
सांसद खगेन्द्र सुनारले म्यादी प्रहरीको पोसाक खरिदमा करोडौंको भ्रष्टाचार भएको भन्दै तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई बर्खास्त गरेर छानबिन गर्नुपर्छ भन्ने अभिव्यक्ति दिएपछि सांसद खगेन्द्र सुनारलाई प्रहरी प्रमुखको अपमान गरेको र प्रहरीको मनोबल घटाउने काम गरेको भन्दै विभिन्न सञ्चार माध्यमहरूले आलोचना गरिरहेको बेला उता फेरि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद आशिका तामाङले पनि खगेन्द्र सुनारको पक्षमा खरो रूपमा प्रश्न सोध्दै सांसद खगेन्द्र सुनारको पक्षमा उभिएको छ। आशिका तामाङले फेसबुकमा लेख्दै भन्नुभएको छ कि भ्रष्टाचारको विषयमा प्रश्न गर्न पनि पर्मिसन चाहिने हो। माननीय खगेन्द्र सुनारज्यूले संसदीय समितिमा करोडौंको भ्रष्टाचारको विषय उठेपछि यो के हो, कसरी भयो भनेर प्रश्न गरेको हो। लोकतन्त्रमा क्वेसन गर्न पाइन्छ, जवाफ माग्न पाइन्छ, छानबिनको माग गर्न पाइन्छ। जनताबाट डाइरेक्ट इलेक्टेड सांसदले करोडौंको पब्लिक मनीको हिसाब सोध्न नपाउने हो भने भ्रष्टाचारको विषयमा जिउ जिउ लगाएर मात्रै प्रश्न गर्नुपर्ने हो। उहाँले कुन टोनमा बोल्नुभयो, कुन शब्द प्रयोग गर्नुभयो भनेर डिबेट अर्कोतिर नलैजानुस्। मेन इस्यु भ्रष्टाचार हो। करोडौं भ्रष्टाचार भएको हो कि होइन, उजुरी परेको हो कि होइन, छानबिन भयो कि भएन, just answer the question. Question गर्ने सांसदको भाषा खोज्ने होइन, करोडौंको हिसाब खोज्ने हो। चर्काचर्की कुन संसदीय बैठकमा हुँदैन। हामीले अरू देशको संसदीय अभ्यास नदेखेको हो र? अमेरिका, जर्मनी, बेलायत लगायत देशहरू संसदहरूले निर्भीक बुलन्द भएर आवाज उठाउने गर्छन्। हाम्रो देशमा चाहिँ अलि ठूलो स्वरमा बोल्ने बित्तिकै सोमत नभएको सांसद रे। करोडौंको भ्रष्टाचारको विषयमा चाहिँ खगेन्द्र सुनारको बोली वचन जस्तो सुकै भए पनि, बोल्ने शैली जस्तो सुकै भए पनि म पनि खगेन्द्र सुनारकै पक्षमा छु। किन भन्नुहुन्छ भने हाम्रो देशमा भ्रष्टाचार बढ्नु र भ्रष्टाचार हुनु भनेकै भ्रष्टाचारको विरुद्धमा खरो रूपमा उभिन नसक्नु र बोल्न नसक्नुकै कारणले गर्दा हो। कतिपय अवस्थामा आफ्नै अगाडि भ्रष्टाचार हुँदा पनि चुपचाप लागेर सहेर बस्नु पर्ने अवस्था छ देशमा। यस्तो अवस्थामा पनि एउटा सांसदले प्रश्न गर्नु, प्रश्न उठाउनु यसलाई जायज नै मान्न सकिन्छ। आज एकजना सांसदले अरूले के भन्छ, पब्लिकले के भन्छ, मिडियाले के भन्छ, आफन्त साथीभाइले के भन्छ, अरू सांसदले के भन्छ भनेर आफ्नै अगाडि भइरहेको भ्रष्टाचारमा पनि चुपचाप लागेर बस्यो भने भ्रष्टाचार गर्नेहरू झन् भ्रष्टाचार विरुद्धको आवाज भन्दा पनि बलियो बनेर उभिनेछ। भ्रष्टाचार रोकिने होइन, भ्रष्टाचार झन् मौलाएर जानेछ। सांसद आशिका तामाङले भने जस्तै साँच्चीकै भ्रष्टाचार भएकै हो भने खगेन्द्र सुनारले बोलेको बोल्ने शैलीलाई होइन, आईजीपी, गृहमन्त्री र गृह सचिवलाई पछ्याउनु पर्छ, छानबिन गर्नुपर्छ, विषयवस्तु मोड्ने होइन। यस विषय तपाईँहरूको अनुसार तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्टमा लेख्नुहोस् अनि भिडियोलाई सक्दो सेयर पनि गर्नुहोस् है त।
माननीय आशिका तामाङज्यू, हिजो संसदमा तपाईँले जुन खालको हरकत देखाउनु भयो त्यो अत्यन्तै अशोभनीय थियो। सभामुखज्यूले रुलिङ गर्दा गर्दै तपाईँले त्यो खालको आक्रोश देखाएर ड्याब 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 चप्पल बजार्दै तपाईँ त्यसरी बाहिर निस्किनु कुन चाहिँ तपाईँको सांसदको मर्यादाभित्र पर्छ? तपाईँले रिस कसलाई देखाउनु भएको? आज सत्ता पक्षले प्रतिपक्षका हरेक विरोधहरूलाई हाँसेर, प्रेमले, सद्भावले र कामले मुख थुन्नुपर्ने अवस्थामा तपाईँ सभामुखसँग ठाडो गाली गरेर र समय पाइन भनेर अनि तपाईँ त्यसरी बाहिर आक्रोशपूर्ण तरिकाले निस्किँदाखेरि प्रतिपक्ष र अहिले सरकार विरोधीहरूले कस्तो मौका पाउँछन् त्यो तपाईँलाई हेक्का छ कि छैन?
हिजो तपाईँ आशिका तामाङ हुनुहुन्थ्यो, कसैले चिन्थेन। तपाईँ एउटा फिल्म खेलाउनु भयो, अलिकतिले चिने। तपाईँ अभियन्ता हुनुभयो, थोरै बढीले चिने। र आज तपाईँ देशको एउटा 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 जिम्मेवारी पदमा पुगेको मान्छे आज सारा अधिराज्यभरकाले तपाईँको क्रियाकलापलाई वाच गरिरहेको हुन्छ। अनि तपाईँ त्यसरी निस्किएर अनि बाहिर गाडीमा आएर गङ्गाधरा शिव के हो यो भन्न खोजेको? तपाईँ भक्तिपूर्ण, तपाईँको भक्तिभाव देखाउनु भएको भने त्यो भक्तिभावले तपाईँलाई यसरी नै अहङ्कार गरेर एउटा सम्माननीय, एउटा इज्जतदार र एउटा यो संसदीय मर्यादामा भएको मान्छे तपाईँ त्यसरी बाहिर निस्किन तपाईँको धर्मले दियो? तपाईँ नै होइन अन्तिम सोमबार खाली खुट्टा गएर तपाईँले त्यहाँ आफ्नो भक्ति देखाउनु भएको उच्च सम्मान छ त्यसमा, तर भक्तिभाव अनुसारको स्वभाव र अनुशासन तपाईँमा देखिएन। हिजोका दिनमा पनि अलिकति जिब्रो लबरेर एक दुई ठाउँमा तपाईँले गल्ती गर्नुभएकै हो। कहिले मरेको ठाउँमा मान्छे गएर खै मान्छे बोलाउनुहोस् भन्ने कुराहरूदेखि लिएर धेरै कुराहरू छन्। हो, गर्दै सिक्दै जाने हो। इन्टेन्सन गलत नहोला तपाईँको, हामी बुझ्छौँ। देश र जनताप्रति माया नै छ, निस्वार्थ छ। हिजो अभियन्ता हुँदादेखि थाहा पाएको कुरा हो। तर यसो भन्दै रहँदा संसद जस्तो मर्यादित पदमा रहेको व्यक्तिले चलिरहेको संसदमा त्यो पनि सत्ता पक्षधारी तपाईँ, अनि तपाईँले यो प्रकारको आफ्नो अनुशासनहीनता देखाउन सुहाएको छ? भोलि के हुन्छ मिडियामा? स्वयं सत्तापक्षको मान्छेहरू यसरी आक्रोशित छन्, हामीले त झन् देशको देशवासीको जनताको आवाज उठाएकै हौँ भन्ने जनतामा भाष्य पर्दैन। तपाईँको यो खालको हर्कत चाहिँ सुधार्नुहोस्। अनि यसरी आफूलाई रिस्क कन्ट्रोल गर्न सक्नुहुन्न भने ए गाडीमा राखेर अनि एउटा गीत राखेर सोसल मिडियामा के देखाउन थाल्नुभएको तपाईँले? त्यो सुहाएको छ? त्यो आक्रोशपूर्ण तरिकाको बहिर्गमन संसदबाट तपाईँ, अनि त्यसपछि आएर गाडीमा तपाईँले गाउनुभएको भजन टोटली डिफ्रेन्ट कुरा हो। मेडिटेसन गर्नुहुन्छ, योगा गर्नुहुन्छ, सबै थाहा छ, तर अलिकति आवेगलाई कन्ट्रोल गर्नुहोस्। तपाईँ एकजनालाई यस्तो भयो भने सभामुखलाई कस्तो होला? प्रधानमन्त्री बालेन्द्र शाहलाई कति दबाब होला? रवि लामिछानेलाई कति दबाब होला? तपाईँहरू एक ढिक्काबाट 182 जनाको एकै मेन, एकै मत हो, एउटै विचार, एउटै देशभक्ति भावना भएन भने अनि तपाईँहरूले कस्तो देशको चाहिँ परिकल्पना गर्न सक्नुहुन्छ? त्यसैले प्लिज आशिकाज्यू, आगामी दिनमा यो खालको अहमता र यो खालको अहङ्कारलाई चाहिँ खिचेर राख्नु होला। सहनुपर्छ, राप ताप सबै सहनुपर्छ। दुःख नगरिकन पाइएको संसद पद हो, त्यसैले अलिकति गाह्रो भएको होला, नत्र जेल नेल यता रापताप सहेको भए तपाईँलाई त्यति गाह्रो हुन्थेन। हिजो एज अ अभियन्ताको रूपमा वाहवाही पाउनुभएको तपाईँले आज खुलेर बोल्न सक्नु भएको छैन। हामी बुझ्छौँ सत्तापक्षलाई धेरै पेलिएको छ, तर यो बेलामा आफ्नो संयमता देखाउने बेला हो। प्लिज एउटा बहिनी र एउटा रासोपाको कट्टर समर्थकको हैसियतले तपाईँलाई यति भने तपाईँको चित्त दुखे, I'm sorry, तर मैले यो चाहिँ पार्टीको र स्वयं हजुरकै हितको लागि भनेकी हुँ।
धोतीको जुम्रा टाउकोमा पुग्यो भने हुने भनेको यस्तै हो। जनताका माग र मुद्दाहरू एकातिर छन्, सदनमा आकस्मिक समय मागेर अनि आफ्नो पार्टीको प्रचारबाजी गर्न छोडिदिनुहोस् मान्य सदस्य। तपाईहरूलाई जनताले एकदम भरोसा, आशा, विश्वासका साथ मत दिएर पठाएका हुन्। कम्तीमा जनताको मुद्दालाई राख्ने गर्नुहोस्। नागरिकले मल पाएको छैन, नागरिकले ग्यास पाएको छैन, नागरिकले औषधि खान नपाएर मर्न बाध्य भएको छ। तपाईहरू सदनमा अनि आफ्नो पार्टीको प्रचारबाजी गरेर हिँड्नुहुन्छ, तपाईहरूलाई लाज हुनुपर्ने हो। सत्ता पक्षले प्रतिपक्षलाई आरोप लगाएको छ, प्रतिपक्षले सत्ता पक्षलाई आरोप लगाएको छ, फल्नाको समर्थकले मलाई यो भन्यो भनेको छ, अर्कोको समर्थकले मलाई यसो गर्यो भनेको छ, मेरो चरित्र हत्या गर्यो भनेको छ। कम्तीमा सदनमा जनताका माग र मुद्दाहरू राख्नुहोस्। तपाईहरूलाई कसैले केही पनि भन्दैन। सुत्केरीले हस्पिटल आइ नपुगी बाटोमा ज्यान गुमाउनु परेको छ, मन्त्रीलाई हेलिकप्टर पठाउनुहुन्छ। जनता समक्ष तपाईहरूले राखेका दिएका बाचालाई जनताले प्रश्न गर्यो भने तपाईँहरू मत फिर्ता लैजानुहोस् भन्नुहुन्छ। कम्तीमा जनता जो तपाईँलाई मतदाता छ नि, तपाईँलाई मत दिएर पठाएका, तिनीहरूको इज्जत चाहिँ गर्न सिक्नुहोस्। सदनमा तपाईँहरूका आफ्ना व्यक्तिगत समस्याहरूलाई मात्र नराख्नुहोस्, जनताका समस्यालाई पनि राख्नुहोस्।
चोर आइजिपीको कुरा ध्यानले सुन्नुहोस् है, के भन्दैछ अहिले।
सबैका आरोपको अहिले मैले पेटारो खोलिदिएँ भने बस्न त कोही सकिन्न जस्तो लाग्छ।
बाफरे,
मलाई पनि थाहा छ साइबर ब्युरोमा कति अनुसन्धान गर्नुपर्ने विषय छन्, सिआइबीमा कति छन्, ती पनि यहीँ खोलौँ। यी सबै कुराहरू ध्यान दिइयोस् भन्ने हो। सबैले यसलाई नेमिङ, सेमिङ, ब्लेमिङ, गेमिङ गर्न हामीलाई पनि आउँछ।
उसले कस्तो भाष्य निर्माण गर्यो बुझ्नुभयो? उसले त पुरा दादागिरी धम्की शैलीमा उसले कुरा गर्यो क्या। तिमीहरूले मलाई समात्यो भने मैले अरूलाई पनि छोड्दिनँ भने जस्तो भयो क्या यो त। अनि उसैले सुकाउँछ खगेन्द्र सुनारलाई बोल्ने शैली राम्रो भएन। खगेन्द्र सुनारले कुन सिचुएसनमा बोलेका थिए? एउटा दलितको छोरा होइन, जेलमा मृत्यु हुँदाखेरि त्यो पक्ष लिएर बोलेका हुन्। त्यति बेला घसार्छु तान्छु भने हो। त्यति बेला म हुन्थेँ भने पनि भन्थेँ, तर तँ हुन्थिस् भने पनि भन्थिस् क्या यो कुरा। अहिले त्यो कुरालाई जोडेर अहिले यहाँ भन्दैछ क्या। अनि आफूले चाहिँ कस्तो सिर्जना गरिरहेको छु, कस्तो बोलिरहेको छु भन्ने कुरा फेरि हेक्का छैन उसलाई। त सबै मिलेर चोरे चोर रहेछन् क्या यो भित्र त, सबै भ्रष्टाचारी रहेछन् यार। त्यही त भन्दैछु म, सुदन गुरुङ अनि रवि लामिछाने किन आइजिपीको बचाउ गरिरहेका छन् भन्दैछु म यार। कुरा त साह्रै गम्भीर छ यार। पोल खोल्नुपर्छ तपाईँले, बुझ्नुभयो नि? पोल खोलिदिन्छु खोलिदिन्छु होइन, सबैको अपराध के के छ सबै तपाईँले खोल्नुपर्छ, बुझ्नुभयो नि? तपाईँ आफू फस्छु भनेर अनि अरूलाई धम्काए जस्तो हुँदैन। सबैको पोल खोल्नुहोस्, तपाईँ जो जो पर्छन् पर्छन् घसेटेर हाल्नुपर्छ भित्र। बाफ्रे, आफ्नो चाहिँ बोल्ने तरिका कस्तो छ, अरूलाई चाहिँ सम्झाउँदिन छ यार।
पुराना दलहरूलाई गाली गरेर केही फाइदा छैन। अहिले तिनीहरू बाघ जस्तै गज्रिन थालेका छन्, छाती फुलाएर हिँड्न थालेका छन्, आमसभा गरेका छन्, पत्रकार सम्मेलन गरेका छन् नि। त्यसको प्रमुख कारण भनेको एक घन्टी सरकार हो। जनताले सोचे अनुसारको काम गर्न सकेन, अब जनतालाई आशाबाट निराशामा परिणत गर्यो। त्यस कारणले गर्दाखेरि अहिले सर्वलाउन थाले। नै भने जनताहरूले भने जस्तो काम गर्थ्यो भने त अहिले चुप लाएर बस्थ्यो होला नि। सबै काम 5 महिनामा भ्याइन्छ भन्ने छैन। एटलिस्ट सुरुवात त राम्रोदेखि गरेको भए यस्तो अवस्था आउँथेन। सरकार बनेको सुरु दिनदेखि धडाङ र धुडुङ राति 11 बजे समात्न गएको छ, जताकतै घर भत्काइदिएको छ, आन्दोलनै आन्दोलन छ, जताकतै लाइनै लाइन छ। त्यसैले गर्दा त जनताहरू अहिले दुखी छन्, भोट हालेका छन्। यो भोट हाल्ने हात त सिलौटोमा हानेर कुच्याइदिन मन लाग्छ भनेर भन्छन् यहाँ। अब त भोट सोट दिन्न भनेर त्यो कारण गरायो। त्यस्तो गराएको कसले हो? एक घन्टी सरकारले त हो नि। हामीले पिटेको थियौँ, हेलिकप्टरमा भगाएको थियौँ भनेर के भन्नुहुन्छ? अहिले बहुमतको सरकार छ, नयाँ सरकार, यदि प्रमाण पुग्छ भने जेलमा हाले भइहाल्छ। बहुमतको सरकार छ। अब तिनीहरू पनि अब मलाई त यो भ्रष्टाचारीलाई समात्छन् भने त एक रत्ती पनि विश्वास लाग्दैन। नौटङ्की मात्र रहेछ भन्ने कुरा थाहा भइसक्यो।
खगेन्द्र सुनारलाई अब रासोपाले कारवाही गर्ने रे। साँचो बोलेकै कारण, प्रश्न गरेकै कारण रासोपाले उहाँको सांसद पद निलम्बन गर्ने कुरा अगाडि सरेको भन्ने कुरा बाहिरिएको छ। पहिला यो समाचार सुन्नुहोस्।
रवि लामिछानेले खगेन्द्र सुनारलाई कारबाही गर्ने सम्मको तयारी गर्दै केही।
यदि गल्ती गरेकै छैन भने जाबो छानबिन गर्न किन डराउने, जाबो समिति गठन गरेर राजीनामा दिन किन डराउने भनेको क्या मेरो प्रश्न त्यही नै हो। किनकि कहिले उता गृहमन्त्रीले मेरो ध्यान आकर्षण भएको छ भनेर उता खगेन्द्र सुनारलाई थर्काउनु भएको छ, अथवा कहिले उता सभामुखलाई आइजिपीले जिउ हाजिर गरेको पनि मैले देखेकै हो। त्यसपछि हुँदा हुँदा यहाँ एउटा अडियो क्लिप छ जहाँ सञ्चार माध्यमलाई आफ्नो समाचार प्रकाशित गरेकै भरमा चाहिँ आइजिपी सर स्वयंले नै थर्काउनु भएको छ कि तैँले किन प्रकाशित गरिस् भनेर चाहिँ यहाँ हेर्नुहोस्, यहाँ सुन्नुहोस् यो अडियो क्लिप पनि।
किन गलत? मैले त राम्रो सूचना दिए हुँ त सर।
कसले कहाँबाट चाहियो? त्यही त, सूचना कहाँबाट पाएर दिन्छ त्यो चाहिएन, सूचनाको स्रोत चाहिएन।
अब त्यो त
यति हुँदाहुँदै पनि अब खगेन्द्र सुनारलाई नै निलम्बन गर्ने अथवा उहाँलाई कारवाही गर्ने कुरा रासोपाले अगाडि बढायो भनेर चाहिँ सामाजिक सञ्जालमा फेरि न्युजहरू आइरहेका छन्। यदि यस्तो हो भने रासोपालाई जनताहरूले निहालिरहेका छन्। प्रश्न आइजिपी मात्र होइन, प्रहरी मात्र होइन, प्रधानमन्त्रीमै उठे पनि छानबिन गर्न पछाडि पर्नु हुँदैन। कानुन राज्य भनेको त्यही नै हो। न्यायाधीशलाई उठे पनि, राष्ट्रपतिलाई यदि भ्रष्टाचारको आरोप लाग्यो भने पनि कोही माथि छैन कानुनभन्दा, सबैलाई छानबिन हुनुपर्छ र हुन्छ पनि, हुनुपर्छ है, नत्र रासोपाको पतन निश्चित छ। यो कुरा म भन्न चाहन्छु। हजुर के भन्नुहुन्छ यो विषयमा तल कमेन्ट गर्नुहोला र मलाई यहाँ फलो पनि गर्नुहोला। त जय नेपाल।
ल हेर्नुहोस् है, प्रधानमन्त्री बालेन शाहज्यूले चाहिँ आज चाहिँ एकदम जनतामुखी काम गर्नुभएको छ है। नेपालको चाहिँ 44 जिल्लामा चाहिँ सरल सुलभ मूल्यको चाहिँ खाद्यान्न उपलब्ध गराउने पसल खोलिने, त्यसमध्ये त्यसका चाहिँ शाखाहरू 193 ठाउँबाट चाहिँ वितरण गरिने भनेर चाहिँ आजबाट काम सुरु भइसकेको छ। अब चाहिँ दसैँ तिहार जस्तो चाहिँ सरकारले चाहिँ सरल सुलभ मूल्यमा चाहिँ वितरण गर्ने रे भनेर दसैँ तिहार पर्खिनु पर्ने अवस्था आएन। अब 12 महिना 365 दिनै नेपाल सरकारले चाहिँ सरल सुलभ मूल्यमा चाहिँ खाद्यान्न उपलब्ध गराउने भनेर आजबाट काम सुरु भइसक्यो। ल हेर्नुहोस्, यो हो नि त जनतामुखी काम। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो त भन्नु पर्यो। कसैले नराम्रो गर्छ भने नराम्रो भनिहाल्ने हो, राम्रो गर्छ भने त्यसको लाई चाहिँ एकदम प्रोत्साहन गर्ने हो। ल बालेन शाहलाई चाहिँ एकदम बधाई पनि छ यो काम गरेकोमा। सम्पूर्ण नेपाली जनताहरूले चाहिँ अपेक्षा गरे अनुसारको खाद्यान्नमा केही सरल सुलभ भए पनि नेपाली चुलो चाहिँ अलि सहज हुने थियो भनेर जनताहरूको माग थियो। त्यही माग अनुसार चाहिँ उहाँले काम गर्नुभएको छ। ल, खुसीको कुरो यो छ भने अर्कोतिर चाहिँ प्रधानमन्त्री बालेन शाह र चाहिँ गृहमन्त्री सुदन गुरुङ हुँदा पनि यो देशमा लुटेराहरूले टाउको खडा गरेर झापामा गएर चाहिँ भदौ 23 र 24 को चाहिँ आन्दोलनमा चाहिँ 76 जना नानी बाबुहरूको चाहिँ नरसंहार गरेर भागेको केपी ओलीले गएर झापामा गएर गर्जन गरेको छ। यतातिर हरेक ठाउँमा देश लुटेर श्रीमान श्रीमती नै मिलेर चाहिँ शेरबहादुर देउवा र आर्जु राणाले देशलाई चाहिँ ठुलो भड्खालामा हालेर भागेको सेरे, कुटै खाएर भागेको सेरे आएर चाहिँ राजाले त सकेनन् यिनले सक्छन् भनेर राज्यलाई चाहिँ एकदम ढाडस दिएका छन्। त्यति गर्दा पनि अहिलेको सरकार अलिकति मोहन बसेको हो कि अलि विधि विधान पुर्याएर गरौँ भनेर हो कि आम 3 करोड नेपाली जनताको चाहिँ इच्छा अपेक्षा के छ भने शेरबहादुर देउवाको घरमा जलेको पैसा पूर्ण रूपमा छानबिन गरिनु पर्यो र केपी ओलीले चाहिँ गृहबन्धु टी स्टेटमा चाहिँ ठुलो घोटाला गरेछ, यसको छानबिन हुनु पर्यो र चाहिँ ललिता निवासको गहिरो सूक्ष्म छानबिन गरेर त्यहाँ को को छन् तिनलाई चाहिँ कटघरामा ल्याउनु पर्यो भनेर सब नेपाली जनताहरूले चाहिँ ठुलो अपेक्षा गरेका छन्। त्यहाँमाथि पनि सबभन्दा ठुलो नेपाली जनताले चाहिँ के आशा गरेका छन् भन्ने अहिलेका गृहमन्त्री सुदन गुरुङले चाहिँ शेरबहादुर देउवालाई चाहिँ हतकडी लाएर कहिले कारबाही गर्छन्, कहिले देख्न पाइन्छ भनेर चाहिँ जनताहरू पर्खिरहेछन् है त।
हाम्रो माननीय खगेन्द्र सुनारज्यूले हैन उठाउनु भएको कुरा चाहिँ हैन एकदम सही हो हैन। यसमा खगेन्द्र सुनार कतै न कतै एक्लै भइरहेछ क्या, उसलाई एक्लै फिल गराइरहेछ। अरू एमपीहरूले कसैले सपोर्ट गरेको छैन। वान म्यान आर्मी भनेको खगेन्द्र सुनार हो क्या। खगेन्द्र सुनारले कुन ठाउँमा गलत बोलेको छ हो, उसको बोली ठाडो हुन सक्छ, एकदम बोल्ने तरिका अलग छ, शैली तरिका अलग छ, तर सही ठाउँमा क्वेसन गरेको छ क्या, सही ठाउँमा हथौडा हानेको छ क्या। यस कुराको छानबिन हुनु पर्यो। हामी त खगेन्द्र सुनारको सपोर्टमा छौँ, तर निष्पक्ष छानबिन चाहिँ हुनु पर्यो क्या, पदलाई छोडेर हो। अरू आईजीपी आउनु पर्यो र छानबिन हुनु पर्यो। गृहमन्त्रीको माथि पनि त छानबिन भएकै हो क्यारे। 100मा 100 होइन खगेन्द्र सुनारको म सपोर्टमा छु। गाइस, एउटा दलित भएर है, एउटा सानो वर्गको मान्छे भएर संसदमा आवाज नउठाउने के ऊ पनि यतिकै त गएको होइन संसदमा। यसको छानबिन कहाँसम्म जान्छ? यो कुरा दबिन्छ होइन? आईजीपी माथि आरोप लगाएको छ, यो कुरा त्यसैमा दबिन्छ? यो कुरा दबाउने होइन क्या, आवाज उठाउने हो, छानबिन हुनै पर्छ जसरी भए पनि।
मलाई धेरै कुरा थाहा छैन हैन। स्थानीय चुनावमा छ नि, स्थानीय चुनावमा माओवादी, एमाले र काङ्ग्रेस त नाम निशानै हुन्न के। त्यो बेलामा मैले के भनेको थिएँ भन्ला हैन, यिनीहरू त पुरै पत्ता साफ के। जसरी यिनीहरूलाई अस्तिको चुनावमा यसरी चाहिँ अब टाट पल्टाइदियो हैन, अबको चुनावमा त झन् 0.000 हो के। अहिले यिनीहरूले सोचे होला हैन, यिनीहरूले अहिले पत्रकार मिडिया सबैलाई चाहिँ किनेर अनि आफ्नो त्यो झोले पत्रकार के अरे झोला बोक्नेहरू, भतुवा कुकुरहरू, कुकुर्नीहरूलाई चाहिँ अलिअलि फ्याउ फ्याउ भोग्न लागेको छ। दुई पैसा ल्यो। जति पनि जनताहरू छ नि चुप बसेको छ के। तिमीहरूको मिडिया छ, तिमीहरूको सबै कुरा छ, तिमीहरू भ्याउ भ्याउ भोकिरहेछ हैन। तर रियल असली मैदान छ नि, स्थानीय चुनावमा पनि के रासोपाले बहुमतद्वारा तिमीहरूलाई जित्छ, तिमीहरूलाई रासोपाले गाँड ठोक्छ तिमीहरूको। हेरिबस्यो कुरा मैले के भनेको थिएँ भन्दा के, गाँड रासोपाले तिमीहरूको गाँड जसरी पनि ठोक्छ। यो कुरा हेक्का राख, कहाँ लेखेर राख्ने हो लेखेर राख।
हेलो प्रचण्ड बाजे, कता हुनुहुन्छ? हाम्रो यहाँ पूर्वी रुकुमबाट चुनाव जितेर मात्र जानुभयो। यहाँ पुलको हाल हेर्नुहोस्, यस्तो छ। बच्चा यहाँबाट स्कुल।
के अरे उज्यालो नेपाल पार्टीको चाहिँ अध्यक्ष कुलमान घिसिङले यो देशमा कुनै कुरा आत्मनिर्भर छ भने त्यो बिजुली हो, त्यो चाहिँ हामीले गर्दा मैले गर्दा भएको भनेर चाहिँ होइन। अहिले यो देशमा ग्यास पनि छैन, पेट्रोल पनि छैन, तर बिजुली पनि हप्तामा एक दिन दुई दिन आउनु हो भने हालत के हुन्छ यताउता भनेर चाहिँ मान्छेहरू उचाल्दै हुनुहुन्छ। सबैलाई जनतालाई, नेपाली जनतालाई थाहा छ, तपाईँ विद्युत प्राधिकरणको महानिर्देशक हुँदै गर्दाखेरि तपाईँले काम राम्रो गर्नुभएको। एउटा कुरा चाहिँ तपाईँले भुल्नु के हुँदैन भन्दाखेरि तपाईँले पनि आफ्नो गोजीको पैसाले चाहिँ त्यो केही पनि गरे होइन, होइन सरकारको खर्चबाट तपाईँले काम चाहिँ राम्रो गर्नुभएको, त्यसलाई सबैले सम्मानै गरेको छ है। तपाईँलाई अझै सम्मान हुन्थ्यो मजाको सम्मान, तपाईँ त्यो बेला मन्त्री भएर चाहिँ त्यो विद्युत त्यो मन्त्री भएर तपाईँ काम गरिरहेको हुन्थ्यो, तर तपाईँलाई के भइदियो भने पदको लोभ भयो तपाईँलाई। भोलि यो पार्टीमा म निस्किन जाँदाखेरि त म त प्रधानमन्त्री त हुन नपाउने भएँ, एउटा मन्त्री मात्रै बनाएर राख्छ मलाई त भन्ने तपाईँलाई जब लोभ लाग्यो नि, लोभले लाभ, लाभले विलाप भने जस्तो पार्टीले चुनावमा एक सिट पनि जितेन, राजु पौडेलसँग हार्नु पर्यो। जनताले तपाईँलाई के, जनताहरूले के चाहिरहेको थियो भने राम्रो राम्रो मान्छेहरू चाहिँ मिल्नुपर्छ है, एकचोटि एक ठाउँमा जानुपर्छ, बालेन, रवि, कुलमानहरू मिल्नुपर्छ। अझ हर्क साम्पाङ पनि भनेको थियो, हर्क साम्पाङ जस्तो अब उसले म अध्यक्ष छोड्दै छोड्दिनँ भनेपछि ऊ अहिले 3 सिटमा छ होइन। तपाईँको त त्यो पनि भएन, एक सिट पनि हरायो तपाईँलाई। तपाईँलाई जनताले त्यस्तो साह्रो माया गर्ने होइन, एज अ विद्युत प्राधिकरणको त्यो उयो हुँदा माया गरेको, तपाईँलाई नेतामा पत्याएन क्या जनताले। र तपाईँले त्यहाँ आएर मान्छे भड्काउने काम चाहिँ नगर्नु होला। बरु सक्नुहुन्छ भने सरकारलाई सहयोग गर्नुहोस्, बाहिरै बसेर भए पनि होइन। एज अ बरु मलाई त्यहीँ फेरि विद्युत प्राधिकरणको महानिर्देशक बना बरु होइन, तपाईँलाई बन्ने इच्छा छ भने सरकारसँग उयो गर्दा हुन्छ, तपाईँले काम राम्रो गर्नुभएको हो। तर यसरी आएर जनता भड्काउने काम, मैले गरेको यो पनि त्यो पनि मैले गरेको भन्नु मिल्छ कि मिल्दैन त्यो आफै सोच्नुहोस्। तपाईँलाई त्यति राम्रो काम गरेको थियो भनेर सबैलाई थाहा छ, तर नेतामा त तपाईँलाई पत्याएन नि त। तपाईँले जति नै मान्छे भड्काए पनि तपाईँलाई पत्याएन नि त। पठाए तपाईँलाई त हर्क साम्पाङले पत्याएन। तपाईँको दिनै पछि खेदो खनेर चाहिँ, खरो खेदो खनेर चाहिँ तपाईँलाई एउटा सिट पनि ल्याउनु दिएन। अहिले आएर चाहिँ क्रेडिट यो मैले गर्दा त्यो मैले गर्दा भनेर भन्दै गर्दाखेरि तपाईँ पनि त्यही ड्याङको मुला रहेछ भन्ने चाहिँ जनताले बुझ्छन् क्या। त्यसरी चाहिँ अहिले झन् भन्दैछ नि हर्क साम्पाङले यहाँ सरकारले कहाँ गरेको काम मैले गर्दाखेरि गरेको, तपाईँ र हर्क साम्पाङमा के फरक भयो त? मैले गर्दाखेरि यस्तो भएको थियो, अहिले ग्यास छैन, तपाईँ प्रधानमन्त्री हुनु हो भने पनि यही हुन्छ हालत चाहिँ। अब तपाईँको त हुने सम्भावना म त अझै 25-30 वर्ष देख्दिनँ, त्यति बेलासम्म त बाँच्नुहुन्छ कि हुँदैन त्यो त फरक कुरा हो। मैले हर्क साम्पाङको देख्दिनँ अझै होइन। मान्छे उचाल्ने, मान्छे भड्काउने, युवाहरूलाई भड्काउने काम होइन, त्यहाँनिर ल्याएर काम गर्नु राम्रो होइन। जनताले त्यो झन् मन पराउँदैन। तपाईँले त सक्नुहुन्छ भने म बरु बाहिरै बसेर प्राइभेट सेक्टरमा काम गरेर भए पनि झन् सरकारको म सेवा गर्छु, सरकारलाई चाहिँ म साथ दिन्छु, अहिले सरकार चाहिँ असफल हुनु हुँदैन भनेर चाहिँ भन्नुपर्ने यतिको बुद्धिजीवी मान्छेले भन्नु गर्दा चाहिँ सरकारको विरोध गर्न लागेको छ। अब के भन्नु, बुद्धि बिग्रेपछि यस्तो हुन्छ होइन। बुद्धि त पहिले चुनावभन्दा अगाडि प्ल्याट्टै बिग्रेको हो होइन। चुनाव त्यही उयसमा चुनाव लड्नु थियो भने 182 सिट अहिले आएको छ, त्यसको त्यो अझै 200 क्रस हुन्थ्यो होला सिट होइन। अब तपाईँले आफ्नै बुद्धिले किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले भन्छ नि, तपाईँकै ढङ्गले तपाईँकै मान्छेहरूले तपाईँलाई उचालेकै भरमा तपाईँले ए एकीकरण भइसकेको पार्टी पनि, समायोजन भइसकेको पार्टी पनि फ्ल्याटै फोरेर चाहिँ आफू आफू लड्ने भयो, भरे लास्टमा गएर लोकपा खायो होइन। यस्तै हो हालत। फेरि यसरी मान्छे उचाल्नु थाल्नुभयो भने तपाईँलाई मान्छेले राम्रै मान्छन्, अझै पनि नराम्रो मान्दैनन्। विद्युत प्राधिकरणको सिइओमा तपाईँलाई राम्रै मानेका छन्, तर नेतामा चाहिँ तपाईँले यसरी अझै पनि कतिजनाले त मान्थ्यो होला, यसरी भड्काउने काम, मान्छे उचाल्ने काम, युवाहरूलाई उचाल ल्याएर त्यहाँनिर माइती घर घेर्ने काम, हस्ताक्षर गर्ने काम त केही नराम्रो होइन होला, तर ऋषि धमलाहरू बोलाएर होइन त्यहाँ मान्छे उचाल्ने काम, सरकारले विशाल सरकारको विरोध गर्ने काम गर्यो भने चाहिँ जनताहरूले अस्ति कति 1-2 सय भोट आएको थियो होला, अर्को पालि त्यो पनि आउँदैन। आफ्नो काम के हो त्यो गर्नु लाग्नुहोस्, सरकारलाई बरु सहयोग गर्नुहोस्, सरकारसँग मिटिङमा बस्नुहोस् बरु होइन। बालेन शाह प्रधानमन्त्री, रवि लामिछाने तपाईँको राम्रै टर्म छ, मिटिङमा बस्नुहोस्, यसरी जानुपर्छ भनेर सुझाव दिनुहोस्, बरु मैले के सहयोग गर्नुपर्छ भन्ने काम चाहिँ गर्नुहोस् न। मान्छे उचालेर ल्याएर चाहिँ होइन हस्ताक्षर अभियान अरे कुनै के अभियान, भुत्रा के को अभियान, अब 5 वर्षसम्म चुपो लागेर चाहिँ काम गर्नु दिनुपर्छ सरकारलाई। यहाँ दुनियाँ भड्काउने भिडाउने काम गरेर चाहिँ फाइदा छैन, न तपाईँलाई फाइदा छ। आउने चुनावमा झन् जिरै होला, फेरि जिरो अस्ति जिरै भएको, जिरोदेखि पनि फेरि लोकपै खाला। फेरि अलिक विचार गर्नुपर्छ तपाईँ जतिको मान्छेले चाहिँ है। तपाईँ हर्क साम्पाङ भन्दा पनि तल गिरेर चाहिँ जानु चाहिँ भएन है।
अहिले चाहिँ श्रम संस्कृति पार्टीका समर्थकहरूलाई चाहिँ के कुराले छाती पोलिरहेको रहेछ भने यो तीजको गीत अरू जस्तो होइन मलाई बालेन जस्तो पोइदेऊ भन्ने गीतले छाती पोलिरहेको रहेछ होइन। अब मेन गीतमा त त्यही छ, अरू जस्तो होइन मलाई बालेन जस्तो पोइदेऊ। अनि त्यो एआईले चाहिँ अब बनाइदिएछ, कसले कसले बनाउन चाहिँ होइन, हर्के जस्तो होइन मलाई बालेन जस्तो पोइदेऊ भनेर। अनि त्यहाँबाट उहाँ गायक गायिकालाई दोष दिँदै बसेका छन्, कराउँदै बसेका छन्, सराप्दै बसेका छन् होइन। भिडियोहरू ल्याएर राखिदिनु मन लागेको थियो, त्यस्ताहरूको चाहिँ फेरि अनुहार मलाई यहाँ अगाडि राखिदिनु मन लागेन क्या। अनि अब त्यसरी नै बालेन जस्तो होइन मलाई हर्क जस्तो पोइदियो भने चाहिँ यिनीहरू फेरि छम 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 गीत बजाएर नाच्थ्यो होला त्यसरी नै खुसी भएर। अनि अब अहिले बालेनलाई भन्दाखेरि चाहिँ फेरि अब यहाँनिर उनीहरूलाई चाहिँ त्यो के अरे गायक गायिकाहरू चाहिँ देशद्रोही भए, हेर्नु है यहाँनिर कुरा सुन्नु है भनेपछि कतिसम्मका हुन्थ्यो कि यिनीहरू। ए बाबा सही कुन हो, सही गीत कुन हो, सही लिरिक्स कुन हो होइन।
अनि त्यहाँबाट त्यो एआईले गरेको कुन हो भनेर छुट्याउन नसक्नेहरू चाहिँ किन भौँ भौँ गर्दै आउँछन् क्या यो सोसियल मिडियाहरूमा भुक्नको लागि भनेर? के तिमीहरूलाई सही के हो गलत के हो भनेर छुट्याउन त आउँदैन। अझ हामी त विदेशमा बसेका छौँ, त्यो टिकटकमा सुन्छौँ, अब जे सुन्ने टिकटकमा त्यहीलाई नै सत्य मानेर आउँछ, तैपनि खोज तलास त गर्छौँ। नेपालमा बस्नेहरूले त हरेक दिन सुनिरहेको हुन्छ होला नि त, गीतहरू सुने हुँदैनन् र भनेको क्या। अब त्यो रेडियोमा नि बजिरहेको हुन्छ होला, टिभीमा पनि बजिरहेको हुन्छ होला होइन, कुन चाहिँ राइट कुन चाहिँ रङ भन्ने त छुट्याउनु त सक्छ होला नि, त्यति क्यापासिटी पनि छैन तिमीहरूसँग है। अनि के अब के अरे हर्क साम्पाङको बारेमा यसरी नै तिजको गीत आयो भने चाहिँ के तिमीहरू नाच्दैनौ कि यसरी नै विरोध गरेर भिडियो बनाउँदै बस्छौ तिमीहरू क्या? अचम्मै छ यार यिनीहरूको जजमेन्ट गर्ने तरिका पनि।
चाहिँ आफूलाई कमजोर महसुस गरेको बेलामा, बोर लागेको बेलामा, कुनै पनि टेन्सन, मानसिक टेन्सन भएको बेलामा खगेन्द्र सुनारको भाषण सुन्छु के। खगेन्द्र सुनारको भाषणले यस्तो मनोबल बढाइदिन्छ हैन, यस्तो जोस जाँगर आउँछ हैन, साध्यै छैन के। तपाईहरु पनि सुन्नु है त, यस्तो मजा आउँछ हैन, यस्तो जोस जाँगर आएको फिल हुन्छ। यो सुन्नुहोस् त,
बाहुनको खुट्टा समातेर हिँड्छ, बालेनको प्रवक्ता बनेर हिँडेको छ, रविको प्रवक्ता बनेर हिँडेको छ, रविको खुट्टा समातेर हिँडेको छ भनेर कतिले टीका टिप्पणी गरेको म यसो सुन्छु। मलाई स्पष्ट थाहा छ मेरो साथीहरू, कसको घाँटी समाउनु पर्छ, कसको खुट्टा समाउनु पर्छ मलाई राम्रोसँग थाहा छ। मलाई कति बेला समाउनु पर्छ फेरि, कसलाई उचाल्नुपर्छ, कसलाई घिसार्नुपर्छ त्यो पनि थाहा छ फेरि मलाई, कति बेला हान्नुपर्छ भन्ने पनि थाहा छ। अब मन्त्र जानेको छु भन्दैमा श्राद्धको मन्त्र बिहेमा गएर पनि हान्ने त काम लाग्दैन फेरि। एउटै मन्त्र जहाँ पनि हानिरहनु भएन, एउटै मन्त्र त जहाँ पनि हान्नु, कहाँ कस्तो मन्त्र हान्ने भन्ने त थाहा पाउनु पर्यो। जापान गएपछि जापानिज भाषा बोल्न पर्यो, दैलेख गएपछि कुना गान के हाल्यो भनेर मगर भाषा बोल्न पर्यो। फेरि त जापान गएर पनि कुना गान के हाल्यो भन्न थाल्यौँ भने चल्दैन फेरि त्यहाँ। ए कान्त मावारले मगर भाषा भन्छ त्यहाँ मान्छे होइन, जहाँ जसले जे बुझ्छ त्यहाँ गएर त्यो भन्ने हो अहिले कुरा।
यस्तो छ के खगेन्द्र सुनारको पावर हैन, एउटा बोल्ने क्षमता हैन एकदमै कडा के। त्यही अनुसार काम पनि त्यही अनुसार गरिरहेछन् अहिले हैन। आवाज उठाउनु पर्ने ठाउँमा आवाज उठाछन्, घाँटी समात्नु पर्ने ठाउँमा त्यहीँ पुगेका छन् हैन। यस्तो राम्रो छ के खगेन्द्र सुनारको हैन पर्फर्मेन्स अहिले सरकारमा हैन। रवि लामिछाने पछिको नेताको संज्ञा दिन्छु के म चाहिँ, त्यतिसम्म लाग्छ हैन। भोलि होला रवि लामिछाने भन्दा पनि अगाडि जान सक्ला त्यो आफ्नो ठाउँमा छ, तर यस्तो मनपर्छ मलाई चाहिँ हैन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् त।
मैले एउटा भिडियो बनाएको थिएँ हिजो, हर्क साम्पाङले चाहिँ सदनमा उठाएको कुरा क्या, इन्डियामा पनि अब भिजा सिस्टम बनाउनु पर्छ, पासपोर्ट अप्लाई गरेर मात्र जान पाउने बनाउनु पर्छ भिजाको लागि हुन्छ भनेर भने। अनि मैले भने मुखमा मारदेखि फलानुमा लाउने गाँडसम्म चाहिँ पुरा इन्डियाबाट आउँछ, अहिले भिजा सिस्टम गरेर के गर्छौ? पश्चिमका 80% दाजुभाइले रोजगार पाउने देश हो इन्डिया, ग्यास इन्डियाबाट आउँछ, चामल पुरै इन्डियाबाट आउँछ, दाल चामल। हाम्रो नेपाल यति छिटै आत्मनिर्भर देश भएको छैन। सिस्टम बसालौँ, कानुन नीति निर्माण सुधारौँ, अनि बल्ल अनि भिजा सिस्टम गराए नि गराउनु पर्छ भनेर मैले दिएको। त्यसको हलीहरू दिमागमा गु हर्किया गु पसेकाहरू आएर भुकेर उल्का विधि गरेछन्। लाज छैन है तँहरूलाई? हर्केले आज पनि लेखिरहेछ, मलाई यो फिटिकै मन परेको छैन। तँलाई थाहा छ कि छैन पश्चिमका 80% दाजुभाइहरू आज इन्डिया गएर कमाउँछन्, जहाँ भिजा लाग्दैन, 1-2 लाख खर्च गरेर खाँडी जाने समेत पैसा नहुनेहरू, छोराछोरी पढाउनलाई आफ्नो न्यानो सपना देखेको छ तर नेपालमा रोजगार छैन, विदेश जाउँ पैसा छैन भने कहाँ जाने त भने गाडी चढेर इन्डियामा जागिर खान जाने। त्यस्ता दाजुभाइहरूले भोलि आत्महत्या गरेको खण्डमा तैँले लिन्छस् जिम्मा? हजारौँको सङ्ख्यामा भोलि इन्डियामा के अरे हाम्रो पश्चिमका दाजुभाइहरू मेची महाकाली कता कताका दाजुभाइहरू घाँटीमा पासो लाएर डोरी लाएर डोरीको पासो लाएर मर्दा तँ बस्छ जिम्मा? अहिले गरेर कुन खालको सिस्टम ल्याउँछस्? छोराछोरी पढाउनु पर्ला, सबै इन्डियाको भिजा सिस्टम गऱ्यो भने आलुदेखि दालदेखि टमाटर तरकारी धरी आएको छ अहिले नेपालमा। एग्रिकल्चरमा क्रान्ति ल्याउँ, सबैमा ल्याउन, अर्थतन्त्र जिरो छ, पैसा छैन, देशले कानुन नीति निर्माण गर्दैछ। अनि यही अवस्थामा अहिले गर्नुहुन्न, सीमा चाहिन्छ, त्यो कडा बनाउनु पर्छ। म मान्छु त्यो कुरा जायज होला, तर अहिले तत्काल होइन, 8-10 वर्षपछि राम्रो सरकारले देश चलाएपछि त्यो राख्दा होला भनेर भने त भुकेर साले झोलेहरू मिल्छ ल भन्दा भोलि एउटा आलु बन्द गर्यो भने रातभरि रोरा बस्नुपर्छ त्यहाँ झ्याक्नेहरू, नुन बन्द गरिदियो भने नेपालमा के बन्छ? सबै इन्डियाले पालिदिएको छ अहिले। त्यो सबै व्यवस्था गर्न त नेपालमा राम्रो सरकारले 10 वर्ष चलासी बल्ल सम्भव होला, बल्ल स्वाभिमानी बन्ला, आफ्नै देशमा उत्पादन बनाउन सक्ला। अहिले बजेट छैन, तैँले भुकेर बेल्चा चनाएर क्युआरबाट पैसा ठगाएर युकेका डलर आएर खोल्सामा पुल बनाएर पुरै सुँगुरको मासुको भात र ग्रेभी खाए जस्तो होइन क्या देश चलाउने कुरा भनेको कुरा बुझ। टिकटकमा र फेसबुकमा दुई चारवटा पोस्ट गरेर देश बन्छ? एउटा राष्ट्रियताको कुरा गर्नु पर्दैन। अहिले इन्डियामा लगतै बन्द गरिदियो भने के खाने? भोकमरी चल्छ भोलिबाट नेपालमा, कसले दिन्छ? कहाँ गएर बाँच्ने नेपालीहरू? घाँटी पासो लाउने, इन्डिया गएर रोजगार खाने दाजुभाइ 90% के आत्महत्या गरेर मर्ने, त्यो जिम्मा लिन्छस्? जे पाए त्यही बोलेको छ झारेहरू, दिमाग छैन यार, अचम्म लाग्छ यसको सोच देख्दा नि मलाई त मुखमा थुक्न मन लाग्छ यार, दिक्कै लागेर आउँछ। दिमाग पनि के होला यसको, कहिले सुध्रिने होला? अनि यसका हलीहरू नालायकीहरू।
नराम्रो कमेन्ट गरेर मलाई विदेशी भन्न भ्यार्छस्। तँलाई भन्दा बढी देशको माया मलाई छ होला कि हामीलाई छ। हाम्रो देशको माया भएरै यो कुरा राखेको। देशको माया नहुनेले मरोस् न बाँचोस्, सस्तो लोकप्रियताको लागि र के अरे विपक्षी पार्टीलाई कमजोर बनाउनको लागि तैँले जस्तो रणनीति गरेर अनेक खालको प्रपकाण्ड गर्दैन। यो बेलामा भिजन लाने, देश बनाउने एजेन्डाहरू लाने, नीति निर्माणका कुराहरू गर्ने, ताइन तुइको बखमफुसे कुरामा टाइम अल्झाएर तलब घिचिरहेछ तेरो बाउले 1-1 लाख रुपियाँ, त्यसको बारेमा बोल्न।
उहाँ महाशय लगायत उहाँ महाशयका अब जेनजी दोस्तहरू है, जेनजी साथीहरू भनौँ न, भदौ 23 गतेको लागि फेरि अर्को आन्दोलन गर्ने भनेर वहाँनिर आह्वान गर्दै बसेका छन् फेसबुक मार्फत, टिकटक मार्फत होइन, कन्फिडेन्स गराई गराइकन उफ्री उफ्रिकन बसेछन्। अब चाहिँ कसलाई कतिजनाको लागि फेरि ज्यान लुट्ने विचार छ यिनीहरूको, कतिजनाको चाहिँ रगत पिउने विचार छ यिनीहरूको है। अचम्म लाग्छ। फेरि योपालि पनि कहाँ गएर लुक्ने हो? यसरी फुक्यो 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 भुक्यो भुक्यो भुक्यो, अनि त्यहाँबाट त फेरि कुन चाहिँ दुलोमा गएर छिर्ने हो यो? फेरि लाज पनि लाग्दैन यसलाई, चाहिएको के रहेछ यसलाई होइन? ऊ बेला त खुब अब त्यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि त ट्रान्सप्यारेन्सी भएन, अकाउन्टेबिलिटी भएन, एउटा सरकार 5 वर्षसम्म टिकेको रेकर्ड भएन। 5 वर्षसम्म सरकार नटिकिसकेपछि त्यहाँनिर कसरी अकाउन्टेबिलिटी हुन्छ, ट्रान्सप्यारेन्सी कहाँबाट हुन्छ भन्दै भुक्दै थियो त। अनि अहिलेको सरकारले चाहिँ यसलाई के गरेछ क्या, के चाहिँ कुरा चित्त नबुझेको यसलाई? 5 वर्ष पनि काम गर्न नदिने, बनेको 3-4 महिनामै, 3-4 महिनामा के यो त सरकार बनेदेखि नै विरोध गर्दै बसिरहेको थियो कि सरकारको। यसले खोजेको चाहिँ के रहेछ भन्ने कुरा थाहा नभएको क्या, कस्तो चाहिँ सरकार चाहिएको रहेछ यसलाई, कि यसलाई नै चाहिएको हो प्रधानमन्त्री पद? फेरि अलिकति लाज सरम पनि लाग्दैन, कुन चाहिँ मुख लिएर कुन चाहिँ नाक लिएर बोल्न आउँछ त्यो मिडियातिर भनेको क्या। यो लाज नपचेको लवस्तर हो यो। सोच्दाखेरि कुरा सुन्दाखेरि पनि अनुहार देख्दा पनि रिस उठ्न थालेको छ है आजकल त यसको त मलाई त। छा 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 होइन, त्यत्रो पढे लेखेको मान्छेले होइन, अब भनौँ न सरकार कसरी चल्नुपर्छ भन्ने कुरा थाहा पाएको मान्छेले होइन, एउटा परिवर्तन हुँदाखेरि एउटा चेन्जेसहरू आउँदाखेरि त्यसलाई एउटा सिस्टममा ढाल्नको लागि टाइम लाग्छ भन्ने कुरा चाहिँ बुझ्दैन। त्यो कुराहरूको चाहिँ विवेक छैन क्या हो यसमा। कुरा त खुब ठुलो ठुलो गर्छ त, तर एउटा जुनै पनि कुरामा परिवर्तन आउँदाखेरि त्यो परिवर्तनले त्यसको रिजल्ट लिएर आउनको लागि त टाइम लाग्छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छैन, बुझ्नु पर्दैन। कुहिएको मुख पतर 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 चलाएको छ, बोलेको छ, कराएको छ, त्यो निधार खुम्चाएको छ, उफ्रेको छ, जहिले पनि काहीँ नभएको देशको पिर भइरहेको यसलाई चाहिँ मात्रै